यहाँ स्क्रिनमा देखिराख्नु भएको छ दुवै टिमका खेलाडी, अफिसियल, रेफ्री मैदान प्रवेश गरिरहेका छन्। पाञ्चायन एफसीलाई सन्तोष सुब्बाको शुभकामना छ। रेड स्टारलाई कोपिला तामाङको। मन्दिरा लिम्बू कोरियाबाट हेर्दै हुनुहुन्छ। त्यस्तै काठमाडौँबाट काजी तामाङ, मनकाजी तामाङ, युएसबाट हुनुहुन्छ विजय प्रताप, राजेन्द्र लिम्बू रेड स्टारको सपोर्टमा हुनुहुन्छ। त्यस्तै कन्काई 2 सेल्फी डाँडा झापाबाट हुनुहुन्छ, कार्की साउदीबाट हुनुहुन्छ पाञ्चायन एफसीको सपोर्टमा। सुजन लिम्बू दुवै टिमलाई बेस्ट अफ लक भन्नुहुन्छ। त्यस्तै उज्जवल र यो विसेलसँगै खेल सुरु भएको छ। यहाँ एउटा राम्रो अवसर बन्न सक्छ, तर सन्जोगले पोजिसन जितेका छन्। यहाँ सन्जोगले ब्याक खेलेका थिए, क्रस गर्न खोजेका थिए पूजनको लागि। सन्जोग एक्लै बल अघि बढाइरहेछन्। राम्रो क्लियरेन्स र बुद्ध चेम्जोङको प्रहार थियो यो। यो सनमको राम्रो पास, त्यहाँ निशान लिम्बू, यो अर्को प्रहार बुद्ध चेम्जोङको। फेरि एउटा अवसर बन्न सक्छ यहाँ। अन्जान सुब्बा, हुन्छ, उनको प्रहार धेरै माथिबाट 1 भर्सेस 1मा बुद्ध चेम्जोङ ब्याक पास खेले निशानलाई, निशान सोझै प्रहार गरे। यो अफसाइड रह्यो। शक्ति राई बिचमा परे उनी। यहाँ राम्रो अवसर बन्न सक्छ। अन्जान सुब्बा, एउटा अवसर, ओहो, यहाँ किपरको अनुहारमा बल लागेर बाहिरिएको छ, बल फर्किएको छ, अफसाइड। एउटा राम्रो अवसर बन्न सक्छ, तीर्थ बस्नेत छन् त्यहाँ, तर उनले खुला गोल पोस्टमा प्रहार गरेर यो गोल, तीर्थ बस्नेतले अन्तिममा गोल प्रहार गर्न सके। यहाँ अथक प्रयासपछि तीर्थको गोल भएको छ। यो गोल यहाँ रेड स्टारका खेलाडीहरू अफसाइडको अपिल गरिरहेका छन्। Red Star FC 0, Panchayan FC 1। Gavin किराँतीजी, ओहो, यो गोलमा परिणत भएको छ र खेलमा फर्केको छ आयोजक रेड स्टार एफसी। यो सुन्दर हेड रह्यो। यहाँ लड्न पुगेका छन्। बुद्ध चेम्जोङ छन् यहाँ, ब्याक पास मिलाइदिए। तर सन्जोग त्यहाँ असफल रहे। यो पूजनको गोल। हामीले खेलाडीको जर्सी नम्बर थाहा पाउनुपर्छ। यो पनि गोलमा परिणत भएको छ। प्रहार रेड स्टारका लागि र यो सेभ गरेका छन् अभिजय खड्काले। युथ एफसी फाइनल प्रवेश गरेको छ र यो सिधै गोल। हेरौँ सेभ गर्नुहुन्छ कि हुन्न। यो गोल जिम्मा सौरभ गुरुङले सम्हालेका छन् यहाँ। यो सिधै गोलमा परिणत, के गोल बचाउने छन् र यो गोलमा परिणत। यो रेड स्टारको यो प्रहार, यो अर्को बचाउ गरे र यो बचाउसँगै पाञ्चायन एफसी फाइनलमा प्रवेश गरेको छ। हार्दिक बधाई पाञ्चायन एफसीलाई, टाइब्रेकरबाट फाइनल प्रवेश गरेको छ।
पर्सि मंगलबार हुने फाइनल खेलमा पूर्वेली युथ एफसी झापासँग पाञ्चायन एफसी सुनसरीले भेट पक्का गरेको छ।
फुटबल क्लब र खेलाडीहरूलाई जानकारी
यहाँ पुरस्कार प्रदान भइरहेको छ।